मूलत म चाहिँ एउटा जोग्राफर हो। मैले लामो समय 1998 देखि नै हिमालका विभिन्न क्षेत्रमा चाहिँ विभिन्न खालका अध्ययन अनुसन्धानहरू गर्दै आएको छु होइन। र मैले आफ्नो अध्ययनको क्रममा देश विदेश पढ्ने मौका पाएँ। त्यो मौका क्रममा पनि सबै ऋण चाहिँ पक्कै पनि त्यो देशले स्कलरसिप दिए पनि त्यो अन्ततोगत्वा नेपालको ऋणमा नै त्यो समावेश भयो होला भन्ने मैले बुझ्छु। र सरकारसँग मैले जिन्दगीभर लिएँ मात्रै होइन, अब अध्ययन अनुसन्धान गर्दा होस् जेमा होस्, अब पढ्दा क्रममा होस्, अब पछि आएर मैले व्यापार सुरु गरेँ। केही ट्याक्स मैले पक्कै तिरेको छु, तर पनि मैले देशसँग जति ऋण खाएको छु अथवा देशलाई जति देशले मलाई गुण गरेको छ त्यति मैले तिर्ने मौका पाएको थिइनँ। र व्यापारले मात्रै मैले आफूलाई चिनाउन नि सक्दिनँ भन्ने भयो। र मैले आजसम्म आर्जन गरेको जुन एउटा नलेज हो त्यो नलेजलाई कतै प्रयोग गरेर देशको सेवामा प्रयोग गर्न पाऊँ भन्ने एउटा सोचाइ राखेको थिएँ। र यही क्रममा चाहिँ यो एनटिभीमा चाहिँ अहिले सीइओको पद खुल्यो। र कता कता यो एउटा यस्तो ठाउँ जहाँ गएर नेपालको होल पर्यटन क्षेत्र जसलाई हामी एउटा नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेर मानेका छौँ, यसमा चाहिँ केही न केही मैले टेवा दिन सक्छु भन्ने एउटा जानकारी, किनभने पर्यटन नै मैले धेरै नै अध्ययन गरेको छु होइन। हिमालदेखि तराईसम्मको मलाई एउटा सर्टेन एउटा नलेज छ र के चिज नेपालमा बेच्न सकिन्छ र नेपालको पर्यटनको सम्भावना के हुन् त्यसलाई मैले साह्रै नजिकबाट निहालेको छु। त्यही कुराहरूलाई ध्यानमा राख्दै मैले यसमा चाहिँ एप्लाई गरेँ हो। म विद्यार्थी कालमा मैले क्लाइमेट चेन्जको स्टडी गर्दाखेरि जापानिज होकाइडो युनिभर्सिटीसँग एउटा मैले रिसर्च प्रोजेक्टमा काम गर्न पाएको थिएँ। त्यो 1998को कुरा थियो र त्यो बेलाबाट मेरो प्रवेश भयो। किन त्यो बेला चाहिँ मलाई लाग्छ त्यही हो मेरो पहिलो प्रवेश। त्यसमा चाहिँ मैले हिमाली क्षेत्रमा 56 दिनसम्मको एउटा फिल्ड गरेँ, जसमा चाहिँ मैले हिमाललाई साह्रै नजिकबाट निहाल्न पाएँ। त्यसका विभिन्न आयाम, हिमालको हिउँलाई मात्र नभएर तलको बसिरहेका बासिन्दाहरू, तिनको जीविकोपार्जन, तिनको त्यहाँ भइरहेको लाइफ स्टक सबै कुरालाई नजिकबाट हेरेँ र त्यो जिन्दगी, त्यो उहाँहरूको त्यहाँको लाइफस्टाइललाई हेरिसकेपछि मैले त्यहाँ प्रचुर अब पर्यटनका सम्भावनाहरू देखेँ। त्यहाँ अब प्राकृतिक रूपमा स्नो लियोपर्डको कुरा भयो, ब्लु सिपको कुरा भयो, किन कञ्चनजङ्घामा टन्नै ब्लु सिपहरू पाइन्छ। यी सबैलाई हेरेँ, याक ग्रेजिङ ल्यान्डहरूको, यी सबैलाई हेर्दा ओहो यस्तो मनोरम, यति धेरै कुराहरू हामी कहाँ देखाउन सक्छौँ र संसारमा जस्तो लागेको थियो मलाई होइन। त्यो पछि एउटा नाता नै जोडियो हिमालसँग। त्यहाँबाट म लक्किली होकाइडो युनिभर्सिटी पढ्न जान मौका पाएँ एज अ पिएचडी स्कलर। त्यहाँ गइसकेपछि नि म सधैँ उहाँ पनि होकाइडो आफैमा एउटा माउन्टेन भएको, त्यहाँको हिमालहरूमा अध्ययन, त्यहाँको हिमाल त नभनौँ त्यहाँको सानसानो पहाडहरू, जापानिज अल्प्स भन्छौँ हामी, त्यहाँ चाहिँ गएर अध्ययन गर्न मौका पाएँ। भनेपछि मैले एउटा डेभलप कन्ट्रीमा कसरी माउन्टेनहरूमा चाहिँ टुरिज्म प्रमोसन गरिरहेछ, कसरी त्यो माउन्टेनको रेखदेख गरिरहेछ होइन, त्यो कसरी त्यहाँको नेचरलाई कन्जर्भेसनमा के स्टेपहरू लिएछ भनेर एकातिर जान्ने मौका पाएँ। त्यो पछि फेरि पढ्ने क्रममै त्यहाँबाट फेरि मैले चाहिँ यता पाकिस्तानको खुन्जुराब नेसनल पार्कमा काम गर्न पाएँ। त्यस्तै गर्दा मैले पेरुमा गएर त्यहाँको माउन्टेनहरूलाई बुझ्न पाएँ। त्यस्तै फेरि अस्ट्रियन अल्प्समा पुरै डुलेँ महिना लगाएर। र विभिन्न अपर्च्युनिटीले मलाई अध्ययनको क्रममा विभिन्न ठाउँहरूमा जाने, अध्ययन गर्ने, अनुसन्धान गर्ने जुन मौका पाएँ त्यसले मलाई एक त नजिक ल्यायो। र पछि फर्केर आइसकेपछि व्यावसायिक रूपमा पहिलाको मेरो नाता चाहिँ एज अ रिसर्चर, एउटा अनुसन्धानकर्ताको रूपमा हिमाल पहाड अथवा तराईसँग रह्यो अथवा संसारका विभिन्न माउन्टेनसँग रह्यो भने पछिल्लो क्रममा आएर मैले व्यवसाय नै सुरु गरेँ। किनभने नेपालमा धेरै जस्तो अध्ययन अनुसन्धान गर्न आउने साइन्टिस्टहरूलाई पुग्ने सुविधाहरू थिएन, उनीहरूलाई नै लिएर सुविधा दिउँ उनलाई भनेर चाहिँ मैले हिमालयन रिसर्च एक्सपिडिसन्सको स्थापना 2009मा गरेँ। र त्यो कम्पनीको स्थापना गरिसकेपछिका दिनमा म संसारका आजसम्म 450भन्दा बढी साइन्टिस्टहरूसँग क्लोजली कोलाबोरेसनमा काम गरिरहेको थिएँ र हिमालसँग, तराईसँग अथवा नेपालको पर्यटनसँग सम्बन्धित विभिन्न आयामहरूलाई समेट्दै मैले चाहिँ अध्ययन अनुसन्धान उहाँहरूसँग मिलेर बढाएँ पनि धेरै नै लेख रचनाहरू हामीले प्रकाशित गऱ्यौँ र विविध समस्याहरूलाई जान्ने। सो मेरो एउटा अनुसन्धानकर्ताको रूपमा पछि एज अ बिजनेस एन्टरप्रेनरको रूपमा 2009देखि भयो र पछिको दिनमा ट्राभल टुर खोल्यो। अब होटल व्यवसायमा पनि हात हालेँ, किन जति पर्यटनलाई म नजिकबाट निहाल्दै गएँ, बुझ्दै गएँ, त्यति नै त्यसप्रति मेरो आकर्षण बढ्दै गयो र पर्यटकीय उसमा चाहिँ एसोसिएटेड बिजनेसहरूमा चाहिँ आफूलाई चाहिँ अब लगानीकर्ताको रूपमा प्रवेश गराएँ। ल आजको दिनमा म एकाडेमिक लाइनमा सँगसँगै एज अ व्यावसायिक रूपमा पनि उत्तिकै रूपमा संलग्न छु। होइन, मार्केटिङ भनेको बेच्ने प्रडक्ट हो होइन। र मैले जानेअनुसार नेपालमा हामी पर्यटकको सङ्ख्याको बढी कुरा गर्छौँ, तर आजसम्म हामीले जुन प्रडक्ट हामीले डेभलप गरेका छौँ के त्यो हामीसँग प्रडक्ट साँच्चै नै राम्रो विदेशमा बेच्न लायकको छ कि छैन भन्ने कुरा मेरो लागि मूल हो।
म कुनै पनि पर्यटक आएको गएर 10 जना नेपाल जानुपर्छ भनेर भनोस् भन्ने चाहन्छु। गएर ओ Nepal is a horrible destination, you know I was waited for 5 hours just to find one good toilet भनेर त्यस्तो मेसेज नदियोस् भन्ने मेरो चाहना हो। सो मेरो भनाइ के हो भने मैले अध्ययन अनुसन्धान गरेको छु भने मैले के बुझेको छु भने नेपालको पर्यटनभित्र हाम्रा भएको डेस्टिनेसन अहिले एक्जिस्टिङ डेस्टिनेसनमा के समस्या छ र नयाँ डेस्टिनेसन कसरी डेभलप गर्नुपर्छ अथवा अहिले भइरहेकालाई कसरी इम्प्रुभ गर्नुपर्छ भन्ने मैले साह्रै नजिकबाट बुझेको छु, होइन, देखेको छु र बुझेको छु। अरू देशमा जाँदा कसरी म्यानेज गरिरहेको छ, हामीले के गर्न सकिरहेका छैनौँ भन्ने देखेको छु। त्यही भएर कतिपय साथीहरू जसले मलाई नजिकबाट बुझ्नुहुन्न उहाँहरूले चाहिँ यी कुराहरू सोच्नु स्वाभाविकै हो। तर उहाँहरूलाई म के मेसेज दिन चाहन्छु भने नआत्तिनुहोस्, मैले यी समस्याहरूको भित्रको मर्म बुझेको छु, सतही रूपमा होइन भित्र बुझेको छु र भित्र बुझेको अवस्थामा मैले यसको भित्रैदेखि यसलाई चाहिँ म समाधान गरेर ल्याउँछु। अब प्रत्येक भ्रमण वर्षमा सचिवालयहरू छुट्टै खडा गरिएकै रहेछन् र पहिले अब कर्ण शाक्यजी, पछि गएर योगेन्द्रजी यसको चाहिँ संयोजकको रूपमा र अहिले सुरज वैद्यजी संयोजकको रूपमा हुनुहुन्छ होइन। र यसको म्यासेज चाहिँ कन्फ्युजन गर्नुभन्दा पनि अझ पनि केही नयाँ एक्टिभिटीहरू मूल रूपमा अगाडि बढाउन सकियोस् भन्ने सचिवालयको। अनि आजको दिनमा खास गरेर पर्यटन बोर्डको भूमिका एउटा लङ रनमा उसको आफ्नै उद्देश्य लिएर हिँडेको हुनाले सचिवालयले 2020मा फोकस गरोस् भनेर पर्यटन बोर्डले पनि इभन यहीँबाट पनि 10 करोड दिएर सहयोग गरिएको छ र हाम्रो यहाँको म्यान पावरहरू पनि त्यहाँ पठाइएको छ र जुनले त्यो कार्यमा सहकार्य गर्दैछन्। तर अब हामीले यसलाई अझ मोर इफेक्टिभली यसलाई अगाडि बढाउनको लागि अब एनटिभी र भिएनवाईको सचिवालय के कसरी अझ क्लोजली सहकार्य गरेर हाम्रो टोटल एफोर्टै भिएनवाईमा लगाउन सकियोस् हाम्रो ओभरअल टिमको भनेर हामी त्यसको लागि मिटिङ सुरु गरेका छौँ र मलाई लाग्छ हप्ता 10 दिनभित्र हामी यसलाई चाहिँ नयाँ रूप दिनमा अगाडि बढ्छौँ। हजुर, मैले आज यो कार्यालय जोइन गरेको 3 दिन भयो। म आएको फर्स्ट डे 11 बजे, म आउन त बिहान आएको थिएँ तर 11 बजे मैले कोरोनाको पहिलो मिटिङ एटेन्ड गरेको थिएँ होइन। र त्यो पछिबाट हिजो पनि हाम्रो कोरोनामा छलफल भएर आज हिजो पहिलो दिनमा चाहिँ अब कोरोना भाइरस अथवा यस्तो खालको क्राइसिससँग हामी कसरी जुझ्ने, नेपालको स्ट्राटेजी के हुनुपर्छ, आजसम्म यो समस्या हाम्रो पर्दा यस्ता खालका, किन हामीसँग पहिला सार्स खालका यस्ता भाइरसहरूको समस्या आएको थियो, त्यसलाई हामीले कसरी ट्याकल गरेका थियौँ भनेर मैले एउटा आन्तरिक छलफल चलाएको थिएँ आएको पहिलो दिनमै। दोस्रो दिनमा हाम्रो उसबाट पर्यटन मन्त्रालयको सहसचिवज्यू आउनुभयो र यता त्यो चाइना एम्बेसीबाट पनि एउटा फोकल पर्सन खटाइदिनु भएको थियो। उहाँसँग मैले यही एनटिभीमा नै मिटिङ गरेर उहाँहरूको बुझाइ के हो र उहाँहरूलाई हामीले कसरी अथवा चाइनिज एम्बेसी र हाम्रो बिचमा कसरी सहकार्य हुनसक्छ र यसको नेपालमा खासै यसको असर परेको छैन, एकजना मात्रै मिलेको नि पूर्ण अहिले चाहिँ रिकभरी भइसकेको हुनाले हामी जिरो इफेक्टेड कन्ट्रीमा पर्छौँ, तर चाइनासँग जोडिएको भएर मात्रै यसलाई चाहिँ नेगेटिभ रूपमा नहेरियोस् भन्नेमा हामी सतर्क छौँ। र यसमा चाहिँ हाम्रो आज बिहान पनि फेरि यसैमा चाहिँ छलफल विभिन्न पर्यटन व्यवसायी लगायत स्वास्थ्य मन्त्रालयसँग पनि हामीले सरसल्लाह गरेका छौँ र मन्त्रीज्यूबाट आएको कुराहरू पनि यसलाई चाहिँ हामी जिरो इम्प्याक्टमा छौँ, वास्तवमा नै जिरो इम्प्याक्टमा छौँ, किनभने हामीसँग 5वटा केस थिए, 4वटामा नेगेटिभ देखियो, एउटामा पोजिटिभ देखियो पनि समाधान भइसकेको छ। भनेपछि यो मेसेज हामीले दिनुपर्ने छ र मिडियाबाट पनि हामीले उहाँहरूलाई पनि यस्ता आइरहेको छन्, तर हाम्रो जहाँ पोजिटिभ छौँ यसलाई पोजिटिभ, यसलाई भयावह स्थितिको रूपमा प्रचार नगरेर बरु कसरी यसबाट जोगिन सकिन्छ भन्ने चाहिँ प्रिकसन मेजर्सहरूतिर बढी फोकस गरेर चाहिँ लेखहरू प्रकाशित गरिदिन अनुरोध गरेका छौँ। र यसमा हाम्रो फेरि थप अरू कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी प्लान गर्दैछौँ र हामी गभर्मेन्ट चाहिँ स्पेसली सबै कुरामा प्रिपेयर भएको कुरा, स्पेसली स्वास्थ्य मन्त्रालयले कहाँ राख्ने, कस्तो ट्रिटमेन्ट गर्ने भन्ने कुरामा सबै व्यवस्था गरिसकेको कुरा, इभन इमिग्रेसनमा, बोर्डरमा सबै ठाउँमा गरिसकेको कुराहरू आज बिहानको बैठकमा चाहिँ जानकारी पाएको छु। त्यही भएर मलाई लाग्छ अब पर्यटनमा असर नपर्ने गरी हाम्रो एनटिभीले पनि अब सबैसँग सहकार्य गरेर त्यही खालको मेसेज अब यो बजारमा दिनेछ भन्नेमा चाहिँ म विश्वस्त छु। हजुर, मैले खास गरेर किनभने मैले त जहिले पनि समस्या नेपालमा पर्यटनको सम्भावना प्रचुर देख्छु होइन। त्यसमा सबभन्दा समस्या नै हामीले प्रोडक्टलाई राम्रोसँग डेभलप गर्न नसकेकोलाई म समस्याको रूपमा देख्छु। त्यही भएर मेरो फोकस मार्केटिङमा अभियसली रहन्छ नै। मार्केटिङभन्दा पहिला यो 4 वर्ष प्रदेश सरकारहरूसँग मिलेर सातै प्रदेशमा 7वटा साँच्चै नै संसारमा एउटा आकर्षित गन्तव्यको रूपमा 7वटा कुनै प्रोडक्टमा डेभलप गर्नमा म उहाँहरूसँग सहकार्य गरेर के डेभलप गर्न सकिन्छ त्यसमा अगाडि काम बढाउँछु, पहिलो एजेन्डा। दोस्रो, अहिले भइरहेको इन्फ्रास्ट्रक्चरको स्तरोन्नति कसरी गर्ने, कसरी यसको चाहिँ यसलाई चाहिँ राम्रो डेस्टिनेसनको रूपमा, सफा डेस्टिनेसनको रूपमा यसलाई चाहिँ अपलिफ्ट गर्ने, त्यतातिर म ध्यान दिन्छु। अनि यो भइसकेपछि जब हामीसँग यो डेस्टिनेसन छ, यो डेस्टिनेसनलाई लिएर बरु यो डेस्टिनेसन कुन मार्केटमा कसरी बेच्न सकिन्छ अनि बल्ल मेरो चाहिँ बढी मार्केटिङ फोकस्ड हुन्छ। र यो सबै कार्य गर्दाखेरि मैले प्राइभेट सेक्टर, किनभने कुनै पनि प्रडक्ट डेभलप गर्नमा गभर्मेन्टको भन्दा नि प्राइभेट सेक्टरको ठुलो महत्त्व हुन्छ होइन। तर प्राइभेट सेक्टरसँग म साह्रै क्लोजली सहकार्य गर्ने पक्षमा छु र उहाँहरूसँग म छलफल कार्यक्रम सबैसँग चलाउने उसमा चाहिँ म निर्देशन दिइसकेको छु। र अब आउने हप्ता मेरो चाहिँ प्रत्येक त्यस्तो प्राइभेट सेक्टरका विभिन्न उसमा लागेका साथीहरूसँग म सहकार्य गर्छु र उहाँहरूको इच्छालाई बुझेर कुन प्रडक्ट कहाँ डेभलप गर्ने र त्यसको प्रचार कसरी कहिले सुरु गर्ने भन्ने कुरामा म काम गर्छु। तर यो भन्दा भन्दै अहिले यथावत रूपमा चलिरहेको मार्केटिङ, इन्टरनेसनल मार्केटिङको जुन गतिविधिहरू छ त्यसमा हामीले कुनै पनि कमी गर्नेवाला छैन। म जुन यथावत छ त्यसलाई अगाडि बढाउँदै बरु त्यसको प्रभावकारिता अझ कसरी राम्रो गर्न सकिन्छ, कसरी मास मिडियामा जान सकिन्छ, कसरी डिजिटल मिडिया प्रयोग गर्न सकिन्छ अथवा कसरी इन्टरनेसनल टुर एजेन्सीहरूसँग कसरी कर्पोरेसनलाई राम्रो बढाउन सकिन्छ, ट्विटर होला, फेसबुक होला, तपाईँको कुन वाट्सएप होला, केबाट हामी अगाडि बढ्न सक्छौँ त्यसलाई चाहिँ अगाडि बढाउनेमा चाहिँ म चाहिँ प्रयत्न गर्नेछु।